थियो कि अरू केही थियो खेलकुद कर्मीहरूको चाहिँ आज?
होइन, खेलकुद आज विशेष गरेर प्रशिक्षकहरूको सहरसँग सम्बन्धित थियो। प्रशिक्षकहरूको भूमिका के छ र के के गर्दै हुनुहुन्छ तलको उहाँहरूको चाहिँ ग्राउन्ड।
पालिकाले विगतदेखिको हैन, हाम्रो ताराजीको पालादेखिको चाहिँ खेलकुदका लागि विभिन्न विधामा रहेका खेल जगतलाई एउटा बिहान बेलुका चाहिँ टिटीमा चाहिँ राम्रो चाहिँ एज ग्रुपका चाहिँ खेलाडीलाई प्रशिक्षण गरिराख्नु भएको छ। त्यसरी नै चाहिँ विभिन्न चाहिँ यहाँका चाहिँ धरानवासीहरू जो रोजगारी कला भन्ने जुन बाहिर हल्ला छ, त्यसले गर्दाखेरि मैले यसलाई अलिकति चाहिँ अनुगमन सहितको चाहिँ केही गरेर जानु सकिन्छ कि भन्ने पहल कदमी गरेको भन्ने कुराहरू उहाँले। तर अहिले तपाईँले चाहिँ यो कुराहरू चाहिँ एकदमै यहाँ चाहिँ धरानको चाहिँ खेलकुदलाई सम्मान गर्ने कुरा र धरानको खेलकुदले गरेको योगदानलाई चाहिँ तपाईँले अझ अझ त्यसलाई चाहिँ बढाउने म यसलाई अगाडि बढाउँछु, सकारात्मक ढङ्गले अगाडि बढाउँछु भनेर चाहिँ भन्नुभएको छ। हामी त्यसलाई नै चाँडोभन्दा चाँडो गरिदिनुहोस् भन्ने हामीले अनुरोध गरेका छौँ। र चाहिँ अब त्यो भएन भने भोलि नभए उहाँलाई कसरी त्यो किनभने उहाँको त जागिर जान्छ नि होइन। जनप्रतिनिधिहरू त के हुन्छ भन्दा चाहिँ आउने जाने हो, तर उहाँहरू भनेको त कर्मचारी भनेको त सधैँभरि उहाँ त कानुन टेकेर चाहिँ नेपाल सरकारले अनुसारको र चाहिँ त्यो विधा अनुसारको छ भने त्यो कुरोमा जहाँ चाहिँ तपाईँको बेरुजी भएको छ त्यसलाई रुजु गर्ने के हो त प्रक्रिया होइन, त्यो त ल्याउनु पऱ्यो नि त होइन। र चाहिँ अहिले पनि तपाईँको चाहिँ जति पनि त्यो चारजना कुराकानी गर्दाखेरि जस्तै, तर उहाँहरू के हो त भन्दा चाहिँ एउटा खेलकुदको एउटा प्रभाव जमाएको मान्छे, एउटा लामो समय होइन खेलकुदलाई योगदान गरेका मान्छेहरू हुनुहुन्छ। थप गर्ने या नगर्ने निर्णय गर्ने क्रममा त उसलाई अगाडि चिठी दिनु पर्दैन र नोटिस दिनुपर्छ पर्दैन त होइन। त्यसले यो अलिकति गैर कानुनी ढङ्गबाट मात्र नभनौँ, तर अलिक गैर
फोकसमा देखिएको त्यो मान्छेलाई कि त सबैजनालाई राख्नु पर्यो लिस्टमा हो
राख्नु पर्यो होइन, राख्नु पर्यो होइन। फेरि करार भनिसकेपछि 156 जनाकोमै छलफल हुनुपर्थ्यो, तर छलफल बिना एकल निर्णय भएको जस्तो भएको छ क्या।
पर्थ्यो।
यो चाहिँ सब भन्न चाहेँ कि कम्तीमा पनि मिडियाको तर्फबाट पनि सहयोग होस् भन्ने कुरा चाहन्छु। र फेरि यसको अर्थ यो होइन कि फेरि हामीले चाहिँ नगरपालिकाले चाहिँ दोहन गर्नुपर्छ भन्ने होइन है, तर नगरपालिकाले पनि अब चाहिँ अब आउने दिनहरूमा चाहिँ।
अधिकृतबाट चाहिँ नि अब चाहिँ एउटा लिस्ट आयो। त्यो लिस्टमा चाहिँ अब केही नामहरू परे भनौँ न। आएको मूल्याङ्कनमा अब हामी चाहिँ अलिकति धेरै हामीले चाहिँ नि पोइन्ट ल्याउन सकेनौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो उजुरी सुजुरी नगरेर ठिक उल्टो काम गर्दैछु क्या है। म आइसकेपछि केही त्यस्तै ढिला ढाला टाइपको अलिकति भनेको नमान्ने भन्ने कुराहरू हुन त अब यो त रिपोर्ट आयो होइन। अब रिपोर्टलाई उहाँहरूले चाहिँ नि तपाईँको अब रिपोर्ट आइसकेपछि रिपोर्ट अनुसार चाहिँ गर्ने हो, मैले होइन वर्क एसेसमेन्ट गर्छु। अब कर्मचारी संयन्त्र भने त त्यो सङ्गठन हो होइन। त्यसलाई चाहिँ हामीले रिइन्फोर्स गर्नलाई यो गोरा हुन्छ क्या, कहिले कन्ट्राक्सन हुन्छ कहिले एक्सपान्सन हुन्छ होइन, त्यो हो नि त। अब एकचोटि वान्स हायर होइन, हामी यहाँनिर कतिको राम्रो तरिकाले चाहिँ नि होइन गर्दैछौँ त काम भन्ने कुराहरू हेरेर चाहिँ तपाईँको इटरीभन्दा धरानमा किन थोरै आयो पैसा भन्दाखेरि यस यहाँनिर चाहिँ पत्र पत्र के के हुने एउटा किस्सा नि।
उदाहरण
कर्मचारीको तलब चाहिँ तपाईँको चाहिँ नि 40-45 करोड आदेश त होइन, हामीले नलिन पनि सकिन्छ, तर बोलाइसकेपछि त अब अलि राम्रो देखिएन नि त रेकर्ड भनेको क्या। त्यसले गर्दाखेरि माथिबाट हेर्दाखेरि धरान अलिकति त्यो तरिकाले चाहिँ नि होइन अलिकति राम्रो तरिकाले व्यवस्था होइन।
तपाईँको त कडा हुन्छ हौ प्रश्न फेरि।
सही कुरा गर्नु, सुन्नु न, मैले हाम्रो मेयरले सही कुरा गरोस् भन्ने लाग्छ कि गलत कुरालाई प्रश्न।
के विषयमा उहाँहरू आउनु भएको थियो र के भयो कुराकानी?
अहिले चाहिँ अब हामी सल्लाह गरिरहेको छौँ, छलफल गरिरहेको छौँ। अब मेयर साहबले तल चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले जहाँ जहाँ ट्रेनिङ गराउनुहुन्छ, प्रशिक्षण दिइराख्नुहुन्छ, त्यो ठाउँमा गएर हेर्ने के हो स्थिति, त्यस पछाडि त्यो बुझेर निर्णय लिने भनेर हामी छुट्याएका छौँ।
र उहाँहरूको के प्रशिक्षकको विषयमा मात्रै थियो कि अरू केही थियो खेलकुद कर्मीहरूको चाहिँ आज?
होइन, खेलकुद आज विशेष गरेर प्रशिक्षकहरूको सहरसँग सम्बन्धित थियो। प्रशिक्षकहरूको भूमिका के छ र के के गर्दै हुनुहुन्छ तलको उहाँहरूको चाहिँ ग्राउन्डमा गएर हेरेर बुझेर निष्कर्ष निकाल्ने भन्ने सल्लाह भएर हामी छुट्याएका छौँ।
तर निकै लामो भयो नि, निकै चाहिँ भनौँ न यो तातो तातो बहस भयो अरे भनौँ न यसो।
होइन, तातो होइन, सबै चिसो थियो आज, त्यस्तो तातो थिएन। यसलाई मेयर साहबले अलिकति हेरी विचार गरेर निर्णय गर्छु भनेर भन्नुभएको छ। हामी सायद अब हामी उहाँहरूको ट्रेनिङ सेन्टरमा हामी जान्छौँ है त।
कहिले जानुहुन्छ? अब जानुहुन्छ कहिले
हेरौँ अब यहाँ मेयर साहबले समय कहिले मिलाउनुहुन्छ, हामी जान्छौँ।
जानुहुन्छ?
हस्, धन्यवाद।
अहिले हामीहरू सामु धरान फुटबल क्लबको अध्यक्ष, अखिल नेपाल फुटबल सङ्घ प्रदेश नम्बर 1 को पनि वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ पूर्व राष्ट्रिय खेलाडी किशोर राई। र आज मेयर साहबसँग तपाईँहरूको छलफल थियो, निकै लामो छलफल भयो, गरमा गरम छलफल भयो भन्ने पनि सुन्यौँ। दाजु, छलफल के को लागि तपाईँहरू आउनु भएको थियो? धरानका थुप्रै खेलकुद कर्मीहरू हामीले देख्यौँ।
वास्तवमा धरान खेलकुदको सहर हैन, खेलाडी उत्पादन गर्ने पूर्वभूमि र विभिन्न नामले खेलकुदमा चाहिँ परिचित भएको धरान हैन। अब अहिले नगरपालिकाले विगतदेखिको हैन, हाम्रो ताराजीको पालादेखिको चाहिँ खेलकुदका लागि विभिन्न विधामा रहेका खेल जगतलाई एउटा सही ढङ्गले प्रशिक्षण गराउनका लागि, स्थायी खेलाडी उत्पादन गर्नको लागि जुन हाम्रो कोचेसहरू, प्रशिक्षकहरू राख्ने काम भएको थियो र हामीले 5 वर्षसम्म सबैले मूल्याङ्कन गर्दाखेरि त्यो राखेको हिसाबले जसरी धरानमा यो ताइक्वान्डो जस्तो खेलबाट हामीले 4वटा गोल्ड मेडल ल्याउन हामी सफल भयौँ। फुटबलमा हामीले धेरै गतिविधिहरू अहिले हाम्रो ग्रासरुट प्रोग्रामहरू चाहिँ हाम्रो चाहिँ प्रशिक्षक अर्जुन राईको तर्फबाट नियमित रूपबाट चाहिँ 2.5 वर्ष हुन आँट्यो, त्यो सुरु भइरहेको छ। चाहिँ गएको शनिबार मात्र झन्डै झन्डै 250-300 जना चाहिँ 5 वर्षदेखिको चाहिँ 15 वर्षसम्मको चाहिँ एउटा चाहिँ एज ग्रुपका चाहिँ खेलाडीहरूले प्रशिक्षण लिइरहेको छ। त्यसरी नै हाम्रो चाहिँ उसुका चाहिँ हाम्रो चाहिँ मुख्य प्रशिक्षक हाम्रो चाहिँ के अरे राजेन्द्र राईबाट पनि तपाईँको चाहिँ बिहान 5 देखिको 7 बजे र बेलुका 5 देखि 7 बजे दुई टाइम प्रशिक्षण भइरहेको छ चाहिँ उसुमा। त्यसरी नै टेबल टेनिसमा चाहिँ हाम्रो चाहिँ गीता राणा मगर जो चाहिँ आफै नै गोल्ड मेडलिस्ट यो 7 गेमको र एकदमै अनुभवी चाहिँ हाम्रो प्रशिक्षक हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको चाहिँ कबडा हलमा चाहिँ बिहान बेलुका चाहिँ टिटीमा चाहिँ राम्रो चाहिँ एज ग्रुपका चाहिँ खेलाडीलाई प्रशिक्षण गरिराख्नु भएको छ। त्यसरी नै चाहिँ विभिन्न चाहिँ यहाँका चाहिँ धरानवासीहरू जो रोजगारीका लागि चाहिँ यहाँ चाहिँ विभिन्न चाहिँ क्षेत्रमा चाहिँ कर्मचारीको रूपमा चाहिँ खटिआउनु भएको छ। अब त्यसलाई एक्कासी चाहिँ हटाउने कुराबाट चाहिँ जुन किसिमको चाहिँ एउटा हामीलाई खबर आयो, म त एउटा चाहिँ खेलकुदको तर्फबाट मात्र होइन, म चाहिँ हिजोको चाहिँ एउटा चाहिँ जनप्रतिनिधिको नगरपालिकाको प्रमुखको चाहिँ प्रत्याशी भएको नाताले र म पार्टीसँग पनि जोडिएको नाताले ती सबै कुराहरू मलाई आइसकेपछि मैले हिजो, आज मात्र होइन, हिजो हामीले पहिलोपल्ट चाहिँ फेस टु फेस चाहिँ मेयरसँग, उपमेयरसँग र चाहिँ हाम्रो चाहिँ कार्यकारिणी प्रमुख जो आज बिदाई भएर जानुभएको छ र चाहिँ हाम्रो गणेशी सबैसँग बसेर चाहिँ हामीले छलफल गऱ्यौँ। हिजो हो गरमागरी ढङ्गले नै गरमागरिम ढङ्गले नै जुन किसिमको चाहिँ छलफल भयो, धेरै कुराहरू मेयर साहबले चाहिँ बुझ्नुभएको अवस्था रहेन रहेछ। र चाहिँ कतिपय चाहिँ यहाँका चाहिँ कर्मचारी साथीहरूले पनि होमा हो मिलाएर चाहिँ अप्ठ्यारो बनाइदिने अथवा उहाँलाई चाहिँ अलिकति चाहिँ कन्फ्युजन गरिदिने काम भएको हुनाले पनि हामीले उहाँलाई विस्तारपूर्वक हामीले भन्नुपर्ने बुझाउनु पर्ने कुराहरू रह्यो। र एउटा कुरो उहाँको पनि राम्रो कुरा के आयो भन्दाखेरि चाहिँ होइन, धरान चाहिँ यो कर्मचारीहरूको चाहिँ विभिन्न चाहिँ यो करारको चाहिँ कारणले गर्दाखेरि हामीलाई मुद्दादेखि लिएर चाहिँ बेरोजगारका कुराहरू र चाहिँ कर्मचारीमा चाहिँ बढी कर्मचारी भयो भन्ने जुन बाहिर हल्ला छ, त्यसले गर्दाखेरि मैले यसलाई अलिकति चाहिँ अनुगमन सहितको चाहिँ केही गरेर जानु सकिन्छ कि भन्ने पहल कदमी गरेको भन्ने कुराहरू उहाँले जगजाहेर गर्नुभयो। त्यो कुरामा हामीले पनि उहाँलाई भन्यौँ ठिक छ, एकदम राम्रो काम गर्नको निमित्त तपाईँ आउनुभएको छ, त्यो गर्ने कुरामा पनि यसलाई प्रोसेसली, किनभने नगरपालिका सिङ्गो नगरपालिकाले हिजो 21 गते गरेको चाहिँ एउटा चाहिँ बोर्डको निर्णय र चाहिँ 21 गते नै भएको चाहिँ तपाईँको चाहिँ दिउँसोको चाहिँ नगर सभाले चाहिँ जुन चाहिँ मतलब कर्मचारीलाई चाहिँ जुन चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ म्याद थपेर चाहिँ होइन उनीहरूलाई चाहिँ काममा अगाडि बढाउने जुन सर्वसम्मत निर्णय भएको छ, त्यो निर्णयलाई पनि मध्यनजर गरेर चाहिँ कर्मचारी जो अहिले चाहिँ विभिन्न चाहिँ कोभिडको महामारीको कारणले र तपाईँको चाहिँ अहिले चाहिँ अन्तर्राष्ट्रिय जुन चाहिँ एक खाले चाहिँ विभिन्न चाहिँ युद्धको कारणले जुन मुद्राको जुन चाहिँ ह्रास भएको अवस्थामा अहिले चाहिँ रोजगारी नपाइरहेको अवस्थामा चाहिँ भएको चाहिँ रोजगारीलाई पनि बाहिर निकाल्दाखेरि यसको सन्देश के जाने हो होइन। र चाहिँ यस्तो कामहरू चाहिँ अहिले हामीले गर्नु हुँदैन। एउटा चाहिँ प्राविधिक रूपमा पनि तपाईँले यसलाई संशोधन गरेर यसलाई सुधार गरेर लिएर जाने कुरामा त्यो राम्रो कुरो छ, त्यसलाई प्रक्रिया अगाडि बढाउनुहोस्। तर कर्मचारी हटाएर चाहिँ होइन है, कर्मचारीलाई चाहिँ रोजगारीबाट चाहिँ उनीहरूलाई चाहिँ बेरोजगारी बनाएर होइन है, बेरोजगारीलाई चाहिँ अझ रोजगारी दिनुपर्ने वास्तव नगरपालिकाको जिम्मेवारी हो नि त। तर त्यो जिम्मेवारी अनुसारको चाहिँ रोजगारी दिन नसके पनि तर भएको रोजगारी चाहिँ हटाउनु हुँदैन। र जुन किसिमले चाहिँ नगरपालिकाले चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ जुन प्रयोजनका लागि लिएको कर्मचारीलाई त्यो अनुसारको रुटिन बनाएर बरु उनीहरूलाई चाहिँ त्यो काममा लगाउने र त्यो रुटिन अनुसारको चाहिँ उनीहरूलाई चाहिँ अनुगमन गर्ने र उनीहरूले काहीँ तलमाथि गरेछ भने त्यो अनुसारको कारबाही भएर जाने कुरामा हामी तपाईँलाई सहयोग गर्न तयारी छौँ। तर अहिले तपाईँले चाहिँ यो कुराहरू चाहिँ एकदमै यहाँ चाहिँ धरानको चाहिँ खेलकुदलाई सम्मान गर्ने कुरा र धरानको खेलकुदले गरेको योगदानलाई चाहिँ तपाईँले अझ अझ त्यसलाई चाहिँ बढाउने कुरामा चाहिँ तपाईँ लागिदिनुपर्छ र सकभर कसैलाई पनि कुनै पनि करार कर्मचारीहरू अहिले नहटोस् भन्ने हामीले उहाँलाई चाहिँ अनुरोध गरिसकेपछि उहाँले अहिले आजको चाहिँ संवादमा हिजो चाहिँ अलिक कडा नै भएको थियो। हाम्रो चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ अब कर्मचारी साथीहरू पनि आक्रोशमा आउनुभएको थियो। सबैलाई हामीले तालमेल मिलाएर चाहिँ सहजीकरण गरेर चाहिँ आज फेरि बस्ने क्रम थियो र चाहिँ तलबाट चाहिँ हाकिमको चाहिँ हिजो कार्यकारिणी प्रमुख आज गए पनि उहाँले हिजो चाहिँ मतलब तपाईँको टिप्पणी उठाइसकेको अवस्था र चाहिँ गणेशजीले चाहिँ आज चाहिँ टिप्पणी चाहिँ मतलब चाहिँ आज पेस गरेको अवस्था, त्यसमा पनि चाहिँ दुईवटा खाली चाहिँ तपाईँको टिप्पणी त्यहाँ पुगेको अवस्था हामीले भेट्यौँ। एउटा चाहिँ 18 जनाको चाहिँ मा चाहिँ तपाईँको चाहिँ अहिले 8 जनालाई चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ गर्नुभएछ र 10 जनालाई चाहिँ म केही दिन हेरेर चाहिँ म गर्छु भनेर चाहिँ उहाँले चाहिँ त्यो विश्वस्त हामीलाई चाहिँ बनाउनु भएको छ। र त्यो उहाँले केही म चाहिँ कर्मचारी साथीहरूले के कसरी गरिराख्नु भएको छ म हेरेर चाहिँ म यसलाई अगाडि बढाउँछु, सकारात्मक ढङ्गले अगाडि बढाउँछु भनेर चाहिँ भन्नुभएको छ। हामी त्यसलाई नै चाँडोभन्दा चाँडो गरिदिनुहोस् भन्ने हामीले अनुरोध गरेका छौँ। र चाहिँ अब त्यो भएन भने भोलि गएर चाहिँ एउटा चाहिँ कानुनी रूपबाट चाहिँ हाम्रो साथीहरू अगाडि बढ्नुहुनेछ र चाहिँ हामी खेलकुदले पनि त्यो किसिमको चाहिँ फेरि उहाँहरूसँग चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने कुराहरू पनि रहन्छ भन्ने खालको हामीले एक खाले उहाँलाई त्यो सुझाव पनि दिएका छौँ। यति भन्न चाहन्छु।
करारको कर्मचारीहरूको सन्दर्भमा बेला बेलामा यहाँ कुरा उठिरहन्छ, मेयर साहबहरू फेरिए पछाडि कर्मचारी भर्ती गर्ने होइन, आफ्नो पार्टीका भनौँ न, जुनसुकै पार्टीको होस्, मेयर उपमेयरहरू मिलेरै गर्ने होइन, र त्यो त्यही घानमा कतै हाम्रो प्रशिक्षकहरू पनि पर्नु भएको त होइन?
हजुर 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 हजुर। यो के छ भने हामी जनप्रतिनिधि यहाँ आइसकेपछि एउटा नगरपालिकाको नर्म्स छ होइन, त्यसलाई टेक्ने भनेको त पहिले त यो टिप्पणी कसले उठाउँछ त, कानुनमा त छ कि छैन भन्ने कुरा त यहाँको चाहिँ जो चाहिँ प्रशासनमा बस्ने र जो कार्यकारिणी प्रमुख हुनुहुन्छ होइन, उहाँहरूले नै उठाउने भएको हुनाले पनि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ नगरपालिकाको सञ्चालन गर्ने जुन त्यसको चाहिँ जुन एउटा चाहिँ विधि छ त्यो विधिको शासनभित्र बसेर नै उहाँले पनि हिजो चाहिँ हिजोको मेयरले चाहिँ हिजोको चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिले गरेकै जस्तो लाग्छ मलाई चाहिँ। नभए उहाँलाई कसरी त्यो, किनभने उहाँको त जागिर जान्छ नि होइन, जनप्रतिनिधिहरू त के हुन्छ भन्दा चाहिँ आउने जाने हो, तर उहाँहरू भनेको त कर्मचारी भनेको त सधैँभरि उहाँ त कानुन टेकेर चाहिँ नेपाल सरकारले के अरे मतलब चाहिँ बनाएको जुन चाहिँ स्थानीय सरकारको चाहिँ तपाईँको चाहिँ ऐन छ त्यो ऐनलाई टेकेर काम गर्ने हो। त्यसो भएको हुनाले पनि यहाँ अलिकति बुझाइ के भइरहेछ भने चाहिँ त हिजोको चाहिँ जनप्रतिनिधि साथीहरूले आफ्नो पार्टीका मान्छे राख्ने कुरोमा, आफ्नो घरका मान्छे राख्ने कुरोमा, असक्षम राख्ने मान्छे राख्ने क्रममा होइन त्यो काम गरेको छ भने किन कर्मचारी साथीहरूले चाहिँ जो कर्मचारी भनेको चाहिँ फेरि कार्यकालीन प्रमुख हो नि त, त्यो चाहिँ टिप्पणी चाहिँ तपाईँको चाहिँ पेस गर्ने चाहिँ ठिक छ बेठिक छ भन्ने कुरा चाहिँ होइन, प्रस्ताव गर्ने मान्छे उहाँ हो, त्यहाँदेखि उहाँ भनेको त यहाँको चाहिँ मान्छे होइन, उहाँ त बाहिरबाट खटेर आउने मान्छे हो। त्यसो भएको हुनाले फेरि उहाँहरू भनेको त एकदमै भोलि गएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ भोलि चाहिँ यहाँको चाहिँ राज्यको चाहिँ सरकारको चाहिँ मुख्य चाहिँ तपाईँको सचिव बन्ने ठाउँमा पुग्ने मान्छे हो भनेपछि उहाँले त्यो जोखिम मोल्नुपर्ने अवस्था म देख्दिनँ। तर काहीँ न काहीँ कानुन पुगेको छ त त्यो कानुनले अहिले नयाँ नयाँ कानुनहरू बनाउने कुरामा काहीँ बाधा अडचन छ। जस्तै बेरुजी कुरा आयो, बेरुजी भएको छ भन्ने कुरा, तर हो त्यो बेरुजी भन्ने कुरालाई के छ भने त्यो बेरुजी कहाँ भएको छ त?
हो, मैले त्यही जोड्न खोजिरहेको थिएँ।
हामीले चाहिँ त्यो जो मान्छेलाई हामीले चाहिँ करारको रूपमा ल्यायौँ अथवा जेलादारीको रूपमा ल्यायौँ, यसको पनि धेरै अब त्यो कर्मचारीहरूको राख्ने त्यसको विभिन्न उहरू छन् होइन, शीर्षक अनुसारको र चाहिँ उहाँको चाहिँ क्षमता अनुसारको र चाहिँ त्यो विधा अनुसारको छ भने त्यो कुरोमा जहाँ चाहिँ तपाईँको बेरुजी भएको छ त्यसलाई रुजु गर्ने के हो त प्रक्रिया होइन, त्यो त ल्याउनु पऱ्यो नि त होइन। र चाहिँ अहिले पनि तपाईँको चाहिँ जति पनि अहिले हामीले उहाँ अहिले हाम्रो मेयर ज्यूले जुन कुराहरू भन्नुभयो कि 156 जना अहिले करारमा छ होइन, होइन। अब त्यसको चाहिँ आफ्नो आफ्नै किसिमको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ त्यो करारमा चाहिँ रहने र त्यसको प्रावधान छ, क्राइटेरिया छ।
क्राइटेरिया होला,
तर त्यो चिजलाई अहिले चाहिँ तपाईँको चाहिँ जब कि यो हिजो के अरे यो 2.5 वर्ष अगाडि र ताराजीले चाहिँ नेतृत्व गर्नुभएको चाहिँ 2.5 वर्ष अगाडि 5 वर्षको कुरामा चाहिँ यो 4जना चाहिँ जुन खेलकुदका चाहिँ उहरू छन् होइन, उहाँहरूलाई चाहिँ फेरि खेलकुदकै शीर्षकबाट खुवाइरहेको छ, फेरि उनीहरूलाई सिधै कर्मचारी भनेर पाएको छैन, उनीहरूलाई त खालि त्यो चाहिँ एउटा के छ भने प्रोग्राम भनेर चाहिँ पाएको छ उनीहरूलाई होइन।
प्रोग्राम बनाएर प्रोग्राम जस्तो
तर यो चिजहरूमा चाहिँ के छ भने अहिले मेयर साहबले अथवा अहिलेको चाहिँ बोर्डले भन्छु म चाहिँ, बोर्डले छलफल गरेर यहाँको चाहिँ कर्मचारी साथीहरूसँग छलफल गरेर चाहिँ कुन तरिकाले चाहिँ अब होइन बेरुजु पनि नहुने होइन र चाहिँ तपाईँको चाहिँ रुजु पनि हुने र चाहिँ जुन हामीले चाहिँ नगरपालिकाले आवश्यकता अनुसार कर्मचारी लिएको छु उनीहरूको ड्युटी होइन, उनीहरूको काम कर्तव्य के हो त भन्ने कुराको पनि स्पष्ट एउटा चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ विधान हुनु पर्यो अथवा चाहिँ तपाईँको चाहिँ ऐन र चाहिँ तपाईँको चाहिँ कानुन बनाएर जानु पर्यो कि सपोज मानौँ न अहिले तपाईँको 5 वर्षमा खेलकुद शिक्षा तथा खेलकुद विकास समितिको विधान बनेको भए आज यो समस्या आउँथ्यो त? आउँदैन थियो नि त। तर एउटा विधान बनाउनु, एउटा 10 पन्नाको विधान बनाउनु पनि हामीले सकेनौँ 5 वर्षमा होइन। अहिले पनि त्यही भइरहेको छ कि अहिले हामीले जुन चाहिँ यो तपाईँको चाहिँ यो अहिले कर्मचारीमा पनि खेलकुदको चाहिँ प्रशिक्षकलाई निकाल्ने भन्ने कुरामा कम्तीमा यो अगाडि नै हामीसँग समय थियो नि त, 5 दिन मात्र बसेको भए पनि त सबैलाई धरानको खेलकुदलाई बोलाएर चाहिँ यस्तो यस्तो यसरी जानुपर्छ, यस्तो विधान बनाउँछ भने हामी 10 दिनमा विधान बनाएर धरान नगरपालिकाले पहिलो खेलकुद विधान अनुसारको आफ्नो चाहिँ कार्यक्रम, आफ्नो चाहिँ कर्मचारी राख्ने कुरादेखि लिएर सबै कुराहरू के हुन्थ्यो त भन्दा चाहिँ यो चाहिँ नियमसम्मत भएर जान्थ्यो।
प्रश्न दाजु, जस्तो खेलकुद प्रशिक्षकहरू जो जो हुनुहुन्छ उहाँहरू हुन त कुनै न कुनै राजनीतिक दलबाट निर्वाचित भएको मेयर साहबको बेलामा उहाँहरू नियुक्ति हुनुभयो, उहाँहरू राजनीतिक रूपमै नियुक्ति हुनुभयो र उहाँहरूको चाहिँ कामहरू उहाँहरूले गर्नुभएको छ छैन भन्ने कुरो चाहिँ त्यो प्रश्न यहाँ छ कि छैन क्या, देखिन्छ कि देखिँदैन उहाँहरूले के गर्नुभएको छ होइन?
तर हजुर हजुर देखिन्छ देखिन्छ देखिन्छ। जस्तै म तपाईँलाई के भन्छु भने कोही न कोही त पार्टीसँग आस्था पनि हुनु, आस्था बोकेर हिँडेका मान्छे पनि हुनुहुन्छ, कोही मान्छे हिँड्नु पनि भएको छैन त्यो 4जना कुराकानी गर्दाखेरि जस्तै। तर उहाँहरू के हो त भन्दा चाहिँ एउटा खेलकुदको एउटा प्रभाव जमाएको मान्छे, एउटा लामो समय होइन खेलकुदलाई योगदान गरेका मान्छेहरू हुनुहुन्छ र फेरि उहाँहरू त्यो चाहिँ लाइसेन्सवाला कोचेस पनि हुनुहुन्छ, त्योभन्दा बाहिरको हुनुहुन्न। अनि त्यसलाई कसरी हामीले चाहिँ त्यो पार्टीगत भन्ने त होइन? यहाँ चाहिँ हाम्रो के भयो त भने हामीले अर्कालाई खालि आरोप प्रत्यारोपण लाउने कुरा भन्दा पनि त्यो कोचेसहरू उनीहरू लाइसेन्सवाला हो कि होइन, उनीहरूले त्यो प्रशिक्षणको लाइसेन्स दिएको छ कि छैन त्यो एउटा हेर्ने हो। अर्को भनेको चाहिँ उनीहरूको योगदान, उनीहरूले गरेको चाहिँ प्रशिक्षणको कार्यक्रमहरू बाहिर गरेर यहाँ आएको हो नि त। उनीहरू त हिजो भोलिन्टियर्सको रूपमा पनि 8औं वर्ष 10औं वर्ष काम गरेका चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरू र चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्तरको चाहिँ कोच गरेर बसेका चाहिँ सबैजना चाहिँ हाम्रो चाहिँ के हुन्छ आदरणीयहरू हुनुहुन्छ क्या उहाँहरू चाहिँ होइन। त्यसो भएको हुनाले पनि यसमा चाहिँ के भने यो 4जनाको चाहिँ कुरा मात्र होइन, यहाँ त अरू धेरैको कुराहरू छ नि त। त्यो चिजलाई चाहिँ होइन नजरअन्दाज गरिएको देखिन्छ अनि खालि यो चाहिँ के भने खेलकुदलाई अलिकति बढी चाहिँ फोकस गरेको देखिन्छ। त्यो कुरामा अघि हामीले पनि बहस गऱ्यौँ के हो त यो चाहिँ जब 156 जना अहिले करारमा छ भने त्यो सबैको कुराको छलफल हुनु पर्दैन पर्दैन, तर 18 जना बाहेकको चाहिँ सबैलाई चाहिँ एकैचोटि गरिदिने अनि त्यसपछि 18 जनालाई चाहिँ तपाईँको चाहिँ होइन अहिले चाहिँ छानबिनमा राखे जस्तो, यहाँ हाजिर नगर्नु भनेको जस्तो, फेरि खेलकुदलाई त झन् तपाईँको चाहिँ हटाउने जस्तो चाहिँ एउटा चाहिँ हल्ला गरेर चाहिँ होइन अब चाहिँ अब मेयरजीले पनि अघि भन्नुभयो होइन, मैले उहाँलाई प्रश्न गरेकै हुँ, तपाईँले कुन हैसियतबाट चाहिँ कुन प्रमाणितकरणबाट चाहिँ तपाईँले चाहिँ होइन चाहिँ कामचोरहरू भनेर भन्नुभयो त, त्यो त अपमान हो नि। त्यो त खेलाडीलाई मात्र होइन, कुनै पनि एउटा चाहिँ नागरिकलाई त्यसरी चाहिँ प्रमाण नभएसम्म चाहिँ कामचोर भनेर भन्नु भएन नि त। तपाईँले छानबिन गर्नुभएको छ, कुनै किसिमको चाहिँ कारवाही भएको छ त? छैन होइन। अनि फेरि एउटा कुरो, एउटा प्रक्रिया त हुन्छ नि निकाल्ने पनि, उसको चाहिँ म्याद सकिसकेपछि त्यो म्याद थप गर्ने या नगर्ने निर्णय गर्ने क्रममा त उसलाई अगाडि चिठी दिनु पर्दैन र नोटिस दिनुपर्छ पर्दैन त होइन। त्यसले यो अलिकति गैर कानुनी ढङ्गबाट मात्र नभनौँ, तर अलिक गैर एउटा चाहिँ तपाईँको चाहिँ अलिकति नि व्यक्तिगत एउटा चाहिँ तपाईँको चाहिँ नि चाहिँ पर्सनली कुराबाट पनि यो चाहिँ अगाडि बढेको जस्तो पनि देखिन्छ पनि। अब उहाँलाई त्यो भन्दाखेरि उहाँले के भन्नु भन्दा चाहिँ फेरि होइन उहाँले भन्नुभयो यो मलाई धेरै साथीभाइले चाहिँ यो कुराहरू लिएको हुनाले चाहिँ मैले अलिकति खेलकुदमा हेर्नु परेको अवस्थाहरू छन् भनेर भन्नुभयो उहाँले।
दाजु, त्यो जुन बेरोजु भनेर नगरपालिकामा देखिरहेको छ नि, महालेखाले पनि देखाइरहेको छ, त्यो चाहिँ यी चारजना प्रशिक्षकहरूको चाहिँ पर्दो रहेछ कि रहेन त त्यसमा?
त्यो चाहिँ त्यो त कसरी पर्ला र होइन? किन भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यो कुनै उहाँले चाहिँ प्रशिक्षकहरूले लिएको चाहिँ तलब भत्तामा पर्ने होइन, तर त्यसको एउटा चाहिँ प्रक्रियामा पर्ने कुराहरू हो।
प्रणालीमा पर्ने कुराहरू हो भनेर भन्नुभएको छ। अनि मैले त्यो भने त पहिले तपाईँ त्यस विषयमा बहस गर्नुहोस् न, त्यो विषयमा कानुनी यहाँ चाहिँ हामीले त्यत्रो हामीले त्यो सल्लाहकार राखेका छौँ होइन, उहाँहरूसँग बसेर चाहिँ कुन कुन कुराको चाहिँ यो चाहिँ अहिले खेलाडीमा पर्न गएको चाहिँ हो कि अरूमा पर्न गएको हो कि बेरोजीहरू चाहिँ जस्तो तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ अब 156 जना भनिसकेपछि त सबैजनाको त पर्ने भयो नि त।
त्यो बेरोजु चाहिँ
त्यो चाहिँ राखेको चिज नै चाहिँ त अलिकति अनियमितता छ कि अलिकति अवैधानिक छ कि भन्ने कुरा पनि आएको छ नि त।
सुरुदेखि नै
हो, त्यो चाहिँ उहाँले के भन्नुभयो भने त्यो सबै आर्थिक कुरा मात्र होइन, यो गरेको नियमसम्म पनि नभएको हुनाले पनि त्यो बेरोजी भइरहेको छ। र हामीले जुन पाउनुपर्ने जुन हाम्रो चाहिँ केन्द्रीय जुन चाहिँ आउने बजेटमा चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ कटौती भइरहेको अवस्थाहरू छन् भनेर भन्नुभयो उहाँले चाहिँ।
केन्द्रबाट आउनुपर्ने बजेट हो।
तर मलाई त्यो कुरा हो, त्यो त त्यसलाई सच्याउनको लागि हिजोको चाहिँ जनप्रतिनिधि साथीले त्यो काम गर्नु भएन होला। तर अहिले त उहाँलाई त लट अफ यो त सुरुवात वर्ष हो नि त, यो वर्ष अहिले कर्मचारी नहटाइकन कर्मचारीलाई चुस्त दुरुस्त राखेर चाहिँ अनि यो पद्धतिमा लाग्दाखेरि त उहाँलाई त आरामले नै सबैले सहयोग गर्छ नि त। तर यहाँ चाहिँ त्यो देखिएन क्या, त्यो त एउटा अहिले बाहना मात्र देखियो, भनाइ मात्र त्यो चाहिँ आयो। तर चाहिँ उहाँको चाहिँ अलिकति के भने नभए 4 जना 5 जनाको नाममा मात्र यो चाहिँ राखेर अरूलाई मात्र चाहिँ तपाईँले गर्नुहुन्न थियो नि त, कि त
तपाईँको भनाइ चाहिँ बेरोजु को कसमा देखिएको त्यो मान्छेलाई कि त सबैजनालाई राख्नु पर्यो लिस्टमा हो
राख्नु पर्यो होइन, राख्नु पर्यो होइन। फेरि करार भनिसकेपछि 156 जनाकोमै छलफल हुनुपर्थ्यो, तर छलफल बिना एकल निर्णय भएको जस्तो भएको छ क्या यो चाहिँ।
पर्थ्यो
यो चाहिँ सबै कुराहरू चाहिँ मेयरले, किनभने यहाँबाट टिप्पणी सबैको गइसकेपछि त कि त उहाँलाई त्यो अप्ठ्यारो चाहिँ अस्वस्थता छ भने त उहाँले त सबैसँग बसेर छलफल गर्नु पऱ्यो नि त, अनि सबैको राय सुन्नु पऱ्यो नि त, अनि सबैको राय चाहिँ बहुमत छ भने त बहुमत त कता त गर्नु पऱ्यो नि त। तर उहाँले के भन्नुहुन्छ भने त्यो मेरो होइन, मैले नै गर्ने कुरा हो भनेर चाहिँ अलिकति त्यो उहाँले चाहिँ पसन्द कुरा लिनुभएको छ। तर अब हामीले के भनेको छौँ भने होइन, तपाईँले यो चाहिँ धरानको खेलकुदको कुरा मात्र होइन, समग्र होइन, म एउटा चाहिँ प्रत्याशी मेयरको नाताले पनि र अहिले जति पनि यहाँ चाहिँ काम गर्ने हाम्रो जो जो कर्मचारी साथीहरू हुनुहुन्छ, जो यहाँबाट हट्दैछन् उनीहरू पनि नगरवासी भएको हुनाले अहिले नै तत्काल हामीले निकाल्नु चाहिँ मिल्दैन र के अरे निकाल्नु हुँदैन पनि। बरु यसलाई तपाईँले चाहिँ फेरि ब्रिथिङ गर्नुहोस् होइन, र तपाईँले होइन टाइम लिनुहोस्, बुझ्नुहोस् भनिसकेपछि उहाँले म बुझेर पोजिटिभ नै म चाहिँ सकारात्मक नै तरिकाले चाहिँ म यसलाई अगाडि बढाउँछु, अब यसलाई म जिम्मेवारी चाहिँ लिन्छु भनेर भन्नुभएको छ। र हामीले पनि छिटो गरिदिनुहोस् भनेर भनेका छौँ र अब अलिकति राम्रै तरिकाले अगाडि जान्छ। र अलिकति उहाँले के भन्नुभयो भने यो न्युजमा आएर अप्ठ्यारो पऱ्यो भनेर भन्नुभयो क्या मलाई चाहिँ। अनि मैले न्युजमा के आयो भन्ने कुरा तपाईँ सरकार नराख्नुहोस्, तपाईँले गरेको कुरा ठिक कि बेठिकको कुरामा गर्नुहोस् र हामीले गरेको कुरामा ठिक कि बेठिक गरेर गर्नुहोस्, त्यसलाई तपाईँले ध्यानमा राखेर गर्नुहोस्। न्युजको पछाडि तपाईँ नकुद्नुहोस्, न्युजले जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ, तर तपाईँले गरेको कुरा ठिक कि बेठिक तपाईँले चाहिँ त्यो निर्णय गर्नुहोस् भनेर हामीले भनेका छौँ। र न्युजको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले अहिले बिगार्ने भन्दा पनि अहिले हामीले भएको चाहिँ एउटा कर्मचारीलाई रोजगारी दिन सकेको छैनौँ, अझ अझ हामीले चाहिँ भएको रोजगारीलाई पनि त्यो गुमाउनु पर्ने अवस्थामा लानु हुँदैन कि भन्ने कुरामा पनि यो चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ त्यत्रो सबैले चाहिँ तपाईँको चाहिँ होइन अब करारवालाको चाहिँ तपाईँको चाहिँ म्याद थपिनु पर्ने, अनि यो 4-5 जनाको म्याद चाहिँ नथपिँदाखेरि त त्यो त उहाँलाई त अन्याय हुन्छ नि त। अनि यो अन्यायको विरुद्धमा पनि हामीले चाहिँ अलिकति उहाँलाई चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने हिसाबले मैले मिडिया साथीहरूलाई पनि अनुरोध गर्न चाहेँ कि कम्तीमा पनि मिडियाको तर्फबाट पनि सहयोग होस् भन्ने कुरा चाहन्छु। र फेरि यसको अर्थ यो होइन कि फेरि हामीले चाहिँ नगरपालिकाले चाहिँ दोहन गर्नुपर्छ भन्ने होइन है, तर नगरपालिकाले पनि अब चाहिँ अब आउने दिनहरूमा चाहिँ यो बेरोजीका कुराहरूलाई छिटो छरितो ढङ्गबाट र अर्को चाहिँ यो हामीले चाहिँ लोकसेवामा चाहिँ हामी जानुपर्छ भन्ने कुरा पनि यसलाई अगाडि बढाउने कुरादेखि लिएर र अब भएको चाहिँ करारलाई पनि विभिन्न चाहिँ तपाईँको चाहिँ प्रक्रियाबाट चाहिँ स्थायी रूपमा अगाडि बढाउने क्रममा पनि लानुपर्छ भन्ने कुरामा हामी छौँ। र यो नगरपालिकाले अगाडि सारोस् र अर्को वर्ष चाहिँ यो चाहिँ त्यही ढङ्गले चाहिँ सफल होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
थियो होइन। र तपाईँहरूको लामै पनि छलफल भयो, के थियो उहाँहरूको कुरो, तपाईँले के भन्नुभयो?
उहाँहरूको कुरा चाहिँ अब त्यो अस्ति मैले चाहिँ नि workforce equals to workload, workload equals to workforce भन्ने मैले चाहिँ बुझाएको छु। दुई चारवटा मान्यताहरू छन् मेरो मान्यताहरू क्या होइन, त्यो मान्यतामा मैले चाहिँ त्यो बुझेको छु। अनि त्यो बुझे अनुसारको चाहिँ नि अब कर्मचारीहरूको अवस्था के छ त, कता हो होइन, हामीसँग चाहिने कर्मचारी छन् या अनावश्यक रूपमा धेरै कर्मचारी छन् या थोरै कर्मचारी छन् भनेर मैले भन्दाखेरि अधिकृतबाट चाहिँ नि अब चाहिँ एउटा लिस्ट आयो। त्यो लिस्टमा चाहिँ अब केही नामहरू परे भनौँ न। र यो चाहिँ मैले किन पनि हेर्नुपर्छ भने अब मैले भनेको यहाँ जनताको सेवा गर्नु त छँदै नै छ, साथै विभिन्न नियम कानुनलाई पालना गर्नुपर्ने बाध्यता पनि छ क्या है। अब धरानमा चाहिँ नि अब किन चाहिँ तपाईँको चाहिँ नि हाम्रो अनुदानहरू थोथोरै आउँछ त? अब यसपालि अब शिक्षककै लागि भनेर चाहिँ नि उताबाट पठाइरहेको अनुदानधरि तपाईँको काटिदियो। किन काटियो त भन्दाखेरि चाहिँ हामीले अब आवश्यकताभन्दा धेरै कर्मचारी करारमा राखेको है, लोकसेवा आयोगलाई चाहिँ अब तपाईँको चाहिँ नि माग नगरेको है, दरबन्दी माग नगरेको, अनि यहाँ आफैले चाहिँ लोकलहरूलाई चाहिँ हुन त त्यो फेरि नराम्रो चाहिँ भन्दिनँ है, तर पनि मैले भने नि त, मैले त सङ्घीय कानुन र चाहिँ तपाईँको चाहिँ नि ऊ पनि त मान्नु पऱ्यो होला नि त होइन। यहाँ खुसी गर्छु, मेरो आफ्नो यो फाल्टै हो भन्नु त मिल्दैन। त्यसले गर्दाखेरि त्यो एउटा इभ्यालुएसनमा होइन, त्यो एउटा मूल्याङ्कनमा चाहिँ अब लोकसेवा आयोगको मूल्याङ्कनमा अब हामी चाहिँ अलिकति धेरै हामीले चाहिँ नि पोइन्ट ल्याउन सकेनौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो उजुरी सुजुरी के केहरू परेको विगतमा भन्ने कुराहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ अब कर्मचारीको सङ्ख्या के हो कता हो भनेर तपाईँको चाहिँ चेक गर्ने त्यो बाध्यता आयो। गर्दाखेरि ती कर्मचारीहरू 18 जना कर्मचारीहरूको नाम चाहिँ मलाई प्राप्त भयो। 8 जनालाई चाहिँ हामीले अब दरबन्दी लोकसेवा आयोगमा होइन चाहिँ उताबाट माग्ने भन्ने कुरा छ र त्यो अनुसार लोकसेवा आयोगले पठाइदिइसकेपछि उहाँहरू तपाईँको चाहिँ जब इनलिस्ट हुँदै गर्दाखेरि होइन, उनीहरूलाई चाहिँ लिँदै गर्दाखेरि पनि उहाँहरूको त्यो एउटा टर्म्स एन्ड कन्डिसन्स पनि त्यो खालको रहेछ। त्यो अनुसार उहाँहरूलाई चाहिँ अब त्यतिन्जेलसम्मको लागि भन्ने कुरा छ। र बाँकी इन्जिनियरहरू 8 जना र बाँकीका चाहिँ अब सबै राजनीतिक नियुक्तिहरू नै भन्ने मैले बुझेँ है।
उहाँहरू भनेको इन्जिनियर प्राविधिकहरू। हजुर,
अब मेयर आयो, एउटा मेयर आयो 5 जना बोलायो, अर्को मेयर आयो 4 जना बोलायो, यसरी नै भएका भन्ने मैले चाहिँ अब विगतमा उहाँहरूको नियुक्तिको जुन उस हुँदाखेरि त्यो खालको बुझेँ। म चाहिँ अलिक फरक खालको मेयर हो है। मैले पनि चाहेँ भने अहिले 15-16 जना बोलाउँदा हुन्छ होला होइन, तर मैले त्यो नगरेर ठिक उल्टो काम गर्दैछु क्या है। म आइसकेपछि केही त्यस्तै ढिला ढाला टाइपको अलिकति भनेको नमान्ने भन्ने कुराहरू हुन त अब त्यो रिपोर्ट दिने चाहिँ फेरि सुपरभाइजरहरू नै हुन्छन् होइन। सुपरभाइजर त्यो तपाईँको चाहिँ नि लाइक त्योभन्दा माथिल्लो तहको भन्नुको मतलब होइन, रिपोर्ट त मैले त्यहीँबाट पाउने हो र त्यो रिपोर्ट पाएकोले गर्दाखेरि बिस्तारै अब त्यस्तालाई चाहिँ अलिकति होइन हाम्रो के छ भने अत्यन्त हामी संवेदनशील बन्नुपर्छ यो विषयमा। विकास योजनाको लागि हामीले होइन पूर्वाधार विकास तथा पूर्वाधारलाई चाहिँ हामीले चाहिँ निर्माण गर्ने मर्मत सम्भारहरूमा भन्दाखेरि कर्मचारी तलबमा धेरै हाम्रो गइराखेको अवस्थाहरू त्योहरू देख्दाखेरि मैले त्यहाँनिर हेर्नुपर्छ। मेरो लेभलको भन्दा मैले त हेर्ने हो नि होइन र, अब मेयरले नहेरेर कसले हेर्छ त? त्यसले गर्दाखेरि त्यो मेरो दायित्व मैले पुरा गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसो हुँदाखेरि अब त्यही हो, अब राजनीतिक दल लगायतका भनौँ या अगुवा भनौँ, खेलकुद भनौँ या आउनु भएको थियो, आएर चाहिँ नि छलफल भयो, त्यही हो खासमा, त्यही हो कुरा त के हो।
उहाँहरूले चाहिँ प्रशिक्षक जो नियुक्ति हुनुभएको थियो उहाँहरूको नवीकरण होस्,
उहाँ सबैलाई चाहिँ नि गर्नुपर्छ भन्ने नै उहाँहरूको चाहिँ छ। त्यस्तो
तपाईँ के गर्नुहुन्छ?
मैले उहाँहरूलाई भनेको छु म वर्क एसेसमेन्ट गर्छु आवश्यक ठहरिएको खण्डमा। अब यो त रिपोर्ट आयो होइन, अब रिपोर्टलाई उहाँहरूले चाहिँ नि तपाईँको अब रिपोर्ट आइसकेपछि रिपोर्ट अनुसार चाहिँ गर्ने हो, मैले होइन वर्क एसेसमेन्ट गर्छु भनेर भनेको छु। र त्यो हो कुरा चाहिँ। वर्क एसेसमेन्ट भनेको चाहिँ अब्जर्भ गर्छु म केही समय,
कति समय चाहिँ गर्नुहुन्छ अब्जर्भ सर?
त्यो यसै भन्नु सक्दिनँ,
होला नि त 1 महिना 2 महिना होला नि त्यो डेडलाइन।
एसेसमेन्ट गर्छु। अब मैले त्यही कुरा त्यही मान्छे मात्रै त्यसकै मात्रै फलो गरिराख्ने मान्छे अब त्यो होइन म होइन। हजारौँ काम हुन्छ, के हुन्छ, अब त्यो गर्नुपर्छ, गर्ने हो, सही ठाउँ कुरा गर्ने हो।
जस्तो हिजो राजनीतिक मतलब हिजो कार्यपालिका सदस्यज्यूहरू पनि आउनु भएको थियो, उहाँहरूको भनाइ चाहिँ अस्ति असारमा चाहिँ
अब ती इन्जिनियर प्राविधिकहरू भने चाहिँ यस्तो छन्, प्राविधिकहरू भने चाहिँ अब असारमा के निर्णय गर्यो, कता के निर्णय गर्यो भने
कार्यपालिकाले चाहिँ नवीकरण गर्ने भनेको थियौँ हामीले करारले, त्यसले गर्दा मेयर साहबले गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँहरू।
होइन, त्यो पनि यस्तो छ। त्यो पनि के छ भने अब नवीकरण त गर्ने, तर अब त्यसमा कतिजनाको गर्ने भनेर त भनेको थिएन होला, त्यति सङ्ख्या तोकेको थिए जस्तो मलाई लाग्दैन।
त्यसले गर्दाखेरि अब त्यो कस्तो हुन्छ भने जहिले पनि अब कर्मचारी संयन्त्र भने त त्यो सङ्गठन हो होइन, त्यसलाई चाहिँ हामीले रिइन्फोर्स गर्नलाई यो कुरा हुन्छ क्या, कहिले कन्ट्राक्सन हुन्छ कहिले एक्सपान्सन हुन्छ होइन, त्यो हो नि त। अब एकचोटि वान्स हायर गरेको कुरा सधैँ राखिराख्नै पर्छ भन्ने छैन नि, त्यही भएर त ऊ त करार भएको हो त, नत्र त स्थायी भइहाल्थ्यो नि होइन। अब त्यो आवश्यकता पर्दाखेरि अब हामी 50 जना मान्छे बोलाउन सक्छौँ होइन, आवश्यकता नहुँदाखेरि ल है भनेर त्यो उनीहरूलाई बिदा, त्यो सहजता हुनु पऱ्यो क्या। तर यहाँ चाहिँ के छ भने अब यो भने नि त मैले राजनीतिक नियुक्ति हुँदै आएको है, अब कुन मेयरले कसलाई राखेको, कुन मेयरले कसलाई राखेको, अनि उसको त्यो दायित्व अनि त्यो चाहिँ त्यो झमेला छ दुनियाँ। म चाहिँ स्वतन्त्र छु, मलाई झमेला छैन
यो अघि हामीले यसो एक दुईजना खेलकुद कर्मीहरूसँग पनि कुरा गऱ्यौँ, उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने कुनै न कुनै मेयरको पालामा खेलकुद प्रशिक्षकहरू नियुक्ति गरे पनि उहाँहरू त राष्ट्रिय र चाहिँ इन्टरनेसनल गोल्ड मेडलिस्टहरू हुनुहुन्थ्यो, सम्मान गर्नुपर्ने हो पनि भन्दै हुनुहुन्थ्यो।
होला, त्यो त होला कि, तर यस्तो छ नि त हाम्रो। मैले अघि फेरि मैले के बुझ्नु के मैले चाहिँ भन्दैछु भने नि, जहिले पनि आफ्नो साइडबाट हामी राइट देख्छौँ क्या, no one is wrong in his own thought भन्छ होइन। एउटा पागल हिँड्दै गरेको छ बाटोमा भने उसलाई सोध्यो भने नि are you wrong भन्यो भने नो I am not भन्छ होइन। उहाँहरूले पनि त्यसरी नै भन्नुहुन्छ, म पनि त्यसै भन्छु। सबै मान्छे आफ्नो ठाउँबाट ठिक छ। मेरो ठाउँबाट हेर्दाखेरि चाहिँ फेरि के छ भने अब मैले त अरू अन्यत्र पनि त मैले चाहिँ तपाईँको जवाब दिइराख्नु परेको हुन्छ नि त होइन र। बेरुजुको कुरा किन भयो है, त्यो त अरूलाई त सोधिँदैन त्यहाँ है। लो त्यो लगाइदिए कर्मचारी हाम्रो भन्नेलाई त सोध्दैन, मैले दिने होला नि त उत्तर त है। मेरो चाहिँ नि तपाईँको चाहिँ नि के अरे सामुन्यमा तेर्सिने होला नि त प्रश्न चिन्ह त। अनि हामीले किन चाहिँ तपाईँको सङ्घबाट थोरै बजेट पाउँदैछौँ त? यो त सबै क्यालकुलेट भएर आउँछ होइन। हामी यहाँनिर कतिको राम्रो तरिकाले चाहिँ नि होइन गर्दैछौँ त काम भन्ने कुराहरू हेरेर चाहिँ तपाईँको इटरीभन्दा धरानमा किन थोरै आयो पैसा भन्दाखेरि यस्तै कुरा छ होइन।
त्यो खेलकुद प्रशिक्षकहरू पनि बेरोजोभित्र पर्छन् सर,
अब यहाँ हामीले कस्तो भने तपाईँको चाहिँ नि हामीले कति कर्मचारी राख्ने हो भन्ने जुन हुन्छ नि त एउटा क्राइटेरिया, त्योभन्दा धेरै राखिराखेका छौँ भने त्यो पर्दैन र राइट कुरा होइन।
त्यो ओएनएम भन्छ नि त्यो
त्यो कुराभित्र चाहिँ नि हाम्रो नपाइसकेपछि त्यो त आउट अफ साइज गयो नि त। अनि माथिबाट के सोचिन्छ भन्दाखेरि अब यिनीहरू यसो गरेर हिँड्छन् भन्ने हुन्छ। अनि बिस्तारै बिस्तारै त्यो चाहिँ नि एक खालको भद्र जेन्टल पनिसमेन्ट जस्तो लाग्छ क्या है। अनि हामी यहाँ अब आफ्नो आफ्नो निर्णय गर्छौँ। अब राख्न चाहेन म पनि 50जना राखिदिन्छु होइन, राखिदिन्छु म, के भयो होइन। अर्को मेयर आउँछ उसले 25जना राख्छ, नराखे हो र। तर त्यसरी जानु मिल्दैन क्या। मैले अघि भने नि अब तपाईँको चाहिँ नि मेयर कोषमा 1 करोड पैसा राखौँ नि त है, बाटो टाल्ने पैसा होला, के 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 गर्ने पैसा होला, धरानकै विकास गर्ने, त्यसो भन्दाखेरि नमान्ने है। यहाँनिर त कत्रो कत्रो के के हुने एउटा किस्सा नि।
उदाहरण।
कर्मचारीको तलब चाहिँ तपाईँको चाहिँ नि 40-45 करोड छुट्याउनु पर्ने, हामी कहाँ खर्च गर्दैछौँ त है, कहाँ खर्च गर्दैछौँ भन्दाखेरि ती कुराहरूलाई मैले चाहिँ नि डाउन साइज गर्दै ल्याउनु पऱ्यो नि त है। म एउटा कुशल नेता बन्ने, कुशल नेतृत्व बन्ने हो भने मैले के विचार गर्नुपर्छ भने धरानमा जतिपय तपाईँको चाहिँ नि धरानको फजुल खर्चहरूलाई मैले कटाउँदै लानुपर्छ क्या होइन र है, फजुल खर्च घटाउँदै लानुपर्छ। म आफ्नो प्राइभेट बाइकमा हिँड्छु किन, गाडी ल्याउँदा हुँदैन थियो, हुन्थ्यो होला नि त होइन।
यही
अझै 2-4 जना मान्छे अझै हिँडाउँदा हुन्थ्यो होला यसो चाहिँ नि होइन, 5-10 जना बडीगार्ड राखेर हिँड्दा पनि हुन्थ्यो होला नि त होइन। त्यसले के मेसेज जान्छ? अनि हाम्रो देश चाहिँ तपाईँको टाट पल्टिन आँटेको यस्तै यस्तै फजुल खर्च, अनावश्यक खर्चहरूको कारणले गर्दा हो। आवश्यक छ भने हामी हायर गर्छौँ भन्दैछु त होइन, आवश्यक छ भने हायर गर्छौँ, राख्छौँ, तर अनावश्यक भएको बेलामा चाहिँ उसलाई तलब भत्ता खुवाइराख्नुपर्ने आवश्यकता हुन्न। हामीले पानीमा के नि त तपाईँको चाहिँ नि कति 9 जनालाई होइन 9 जनालाई बिदा दियो, अझै हामी हेर्दैछौँ त्यहाँ है।
यो तलब भत्ताको
एकजना मान्छेले गर्ने काम चाहिँ 5 जना मान्छे लगाइराखेको छ। अनि तपाईँको चाहिँ नि बन्नुपर्ने बाटो बनेको छैन, तपाईँको चाहिँ भवन बनेको छैन है। बाहिरबाट हेर्दाखेरि पनि अब लोकसेवा आयोगले पनि आएर हामीलाई चाहिँ नि क्लास लिने है, यो टाइपको उनीहरूको क्लास हामीले लिनुपर्ने। किन लिनुपर्ने भन्दाखेरि कम्प्लाइन्ट भएन त लिनु परेन अब होइन, कम्प्लाइन्ट भएन त लिनु पऱ्यो नि त।
तपाईँले पनि लिनुभयो?
नन कम्प्लाइन्ट आएपछि त होइन अब त्यो त्यहाँ त लिनुपर्ने स्थिति होइन, अब बुझेको छैन भनेर अब सबैलाई लग्यो होइन, आदेश त होइन, हामीले नलिन पनि सकिन्छ, तर बोलाइसकेपछि त अब अलि राम्रो देखिएन नि त रेकर्ड भनेको क्या।
सर यही बजेटको सन्दर्भमा नि,
त्यसले गर्दाखेरि माथिबाट हेर्दाखेरि धरान अलिकति त्यो तरिकाले चाहिँ नि होइन, अलिकति राम्रो तरिकाले व्यवस्थित भएर होइन, सङ्घीय कानुनलाई परिपालना गरेर चलेको छ भन्ने इमेज पनि बनाउनु छ क्या हामीले चाहिँ।
यो बजेटको कुरो अघि सरले गर्नुभयो, कर्मचारीको सेवा सुविधा तलब भत्ताको कुरो विभिन्न शीर्षकहरूमा ठुलो सङ्ख्यामा तपाईँले नै ठुलो मात्रामा छ भन्नुभयो।
छ
त्यो अस्ति हामीले नगरसभा गर्दा अथवा चाहिँ कार्यपालिकामा त्यो बजेटिङ गर्दाको कुरो त्यतिखेर अलिकति ध्यान नदिएको हो कि सर के हो?
होइन, ध्यान दिएकै हो, किन नदिएको र, ध्यान दिएकै हो है। तर त्यतिखेर भनेको चाहिँ नि हाम्रो कर्मचारी निकाल्ने बेला भएको थिएन है, कर्मचारी निकाल्ने बेला त हुँदैन त्यतिखेर। त्यसले गर्दाखेरि कतिखेर के गर्ने भन्ने समय हुन्छ, त्यो एप्रोप्रिएट टाइम थिएन। एप्रोप्रिएट टाइम आएपछि चाहिँ नि एप्रोप्रिएट स्टेप चाल्नुपर्छ भन्ने हो। र एउटा कुरा चाहिँ कस्तो छ भने नि, यो धरानमा अनावश्यक रूपमा चाहिँ नि अब इम्प्लोइजलाई चाहिँ हामीले एन्ट्री गराउँदो रहेछौँ क्या, यो चिज चाहिँ मैले महसुस गरेको छु। र त्यसलाई पनि बिस्तारै बिस्तारै अब यो हामीले छोड्दै जानुपर्छ, यो बानी पनि चाहिने मात्रै राख्नुपर्छ, चाहिने मात्रै राख्नुपर्छ। ल है त,
करारकाहरू सर अन्तिम प्रश्न, करारको त धेरै सङ्ख्या छन्, 150 जना जति छन्, 18 जना किन परे टार्गेटमा भन्ने पनि यसो गाइँगी सुनिन्छ है।
सुनिन्छ।
हजुर
अब त्यसै भने 150 जनालाई पनि निकाल्छु म, 150 जनालाई निकाल्नु पर्ने आवाज हो भने निकाल्छु म। म त पब्लिकको सेवा गर्न आएको मान्छे, मलाई मतलब छ त छैन है। तर बिस्तारै हुन्छ क्या सबै कुरा, त्यो तपाईँहरूले एकैचोटि खोज्नुहुन्छ होला, हुँदैन, बिस्तारै बिस्तारै सबैजना हुन्छ। त्यो आवश्यक छैन।
होइन, त्यो त हामीले सुनेको कुरोलाई
त्यस्तै अब ऊ गरे, हिजो पनि त्यो कुरा गर्नुभयो होइन उहाँहरूले। अब तपाईँहरूले नि, अब म एउटा प्रश्न तपाईँहरूलाई पनि सोध्छु, तपाईँले पब्लिकै हो होइन,
तपाईँको त कडा हुन्छ हौ प्रश्न फेरि।
सही कुरा गर्नु, सुन्नु न, मैले हाम्रो मेयरले सही कुरा गरोस् भन्ने लाग्छ कि गलत कुरालाई प्रश्रय दिएर जाओस् भन्ने लाग्छ?
होइन, त्यो अभियसली मेयरले सही गर्नुपर्छ भन्ने नै हो हाम्रो।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यही हो हामीलाई नि।
तपाईँलाई चाहिँ ठिकै हो, ठिकै हो होइन। अनि करोडौँ रुपियाँ बेरोजगार के अरे बेरोजु राखेर होइन, सङ्घीय तपाईँको चाहिँ नि एउटा अनुगमनको दृष्टिमा हेर्दाखेरि नै नन कम्प्लायन्ट देखिने गरी, रातो मसी लागिने गरी मैले नगरपालिका चलाउनु त मात्र 1000 जना भोलि लिउँ, कर्मचारी राखौँ, मिल्छ मिल्दैन नि त। त्यसले गर्दाखेरि त्यो दायित्व पनि छ नि त मेरो त होइन। म मेयर हो धरानको, जे गर्दा पनि हुन्छ मैले भन्नु त मिल्दैन होला होइन। त्यसले गर्दाखेरि मैले पनि कहीँ कतै जवाफ दिनुपर्ने ठाउँहरू छ, त्यो जवाफ दिने ठाउँमा मैले जवाफ दिँदै गर्दा जवाफै मात्रै दिने कि एक्सन पनि लिने भन्ने पनि होला है। ती व्यक्तिहरूलाई जहाँ चाहिँ नि तपाईँको चाहिँ हाम्रो विरुद्धमा उजुरी परिरहेछ है, नगरपालिकामा मुद्दा लागिरहेछ, नगरपालिका के अरे तपाईँको उसमा विभिन्न निकायमा भने ती मुद्दाहरूलाई तपाईँको चाहिँ मैले किनारा लाउनु पनि त मेरो दायित्व होला नि त होइन र। यहाँ दुईजना मान्छेलाई खुसी बनाउनु मात्रै त होइन होला। त्यसले गर्दाखेरि त्यो त्यसरी बुझिदिन पनि म आग्रह गर्न चाहन्छु है त।
हस्, thank you sir.